अलिक नजिकबाट गरेको।
नमस्कार सबैलाई। म निराबाई सुब्बा, पोख्रेबुङ 2 क्लस्टरबाट, पोख्रेबुङ 2 क्लस्टरका सम्पूर्ण सेल्फ हेल्प ग्रुपद्वारा आज यहाँ हाम्रो साङ्गेटा स्वास्थ्य विभागमा स्वास्थ्य विभागका यहाँ बिमारीहरूलाई साथै यहाँ स्वास्थ्यकर्मीहरूलाई हाम्रो क्लस्टर 2 भित्रका सम्पूर्ण एसएचजीको तर्फबाट यो अलिकति तपाईँहरूलाई यो सेनिटाइजर र यो मास्कहरू प्रदान गर्दैछौँ है। र आजको यो वर्तमान कोरोना भाइरसलाई लिएर हामीले यो सहयोग गरिरहेको छौँ। र आज तपाईँहरूले जुन योगदान दिइरहनु भएको छ आज यो भाइरसको लागि, विशेष गरेर अब पुलिसकर्मी र स्वास्थ्य विभागलाई एकदमै, स्वास्थ्य विभागले एकदमै ठुलो भूमिका निभाइरहेको छ यो कोरोना भाइरसलाई लिएर है। त्यसको अब हामी यहाँ तपाईँहरूको अगाडि वर्णन गरेर पनि सक्दिनौँ र अरू केही गर्न नसके पनि हामी पोख्रेबुङ 2 क्लस्टरको सम्पूर्ण सेल्फ हेल्प ग्रुपद्वारा तपाईँहरूलाई अझ यति सामान प्रदान गर्दैछौँ, लिइदिनुहोस् होला। धन्यवाद।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो अहिलेको यो यस्तो पेन्डेमिक यो फैलिएको उयसमा तपाईँहरूले हामीलाई यो सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अहिले गर्छु नि, त्योसँग हालौँ न।
Thank you.
यता दिनुहोस् न। आउनु न।
आउनु भाइ।
त्यो चाहिँ फोटो खिच्छ एउटा। ए
पोख्रेबुङ जिपी 2 क्लस्टरबाट यो केही यो सोसियल वर्क स्वरूप हामी तपाईँहरूलाई यो सेनिटाइजर र यो मास्क दिँदैछौँ। अब यसमा अहिलेको यो वर्तमान कोरोना भाइरसको रोगलाई रोकथाम गर्नुको निम्ति, यससँग लडाइँ गर्नुको निम्ति सर्वप्रथम त तपाईँहरू पुलिसकर्मी र स्वास्थ्य विभागको एकदमै ठुलो भूमिका रहेको छ है। तपाईँहरूले आफ्नो एउटा ज्यानको माया मारेर तपाईँहरूले यो कोरोनासँग आज उयो के अरे लडाइँ गरिरहनु भएको छ। र यसको अवसरमा हामी तपाईँहरूलाई अब अरू ठुलो कुरो केही गर्नु नसके पनि हाम्रो तर्फबाट यो SHG group cluster 2, Pokhrebung 2 क्लस्टरको सम्पूर्ण एसएचजीको तर्फबाट यो अलिकति हामी यो सेनिटाइजर र यो मास्क तपाईँहरूलाई चढाउँदैछौँ।
हवस्, हुन्छ, धन्यवाद। होइन, यहाँ डिपार्टमेन्ट अफ हेल्थले ल्याएको हो र उहाँहरूले नै लिएर यहाँनिर राखेको। र हाम्रो मान्छे कहाँ राख्ने र बाहिरको मान्छे यहाँ राखेपछि हाम्रो मान्छे कहाँ राख्ने भन्ने प्रश्नहरू छन्। र समाज, सङ्घ संस्था, एनजिओ, सम्पूर्ण राजनीतिक दललाई म के भन्न चाहन्छु भनेदेखिको अब जुन मे जुनभित्रमा पोख्रेबुङभित्र 400 जनाभन्दा अधिक मानिसहरू प्रवेश गर्दैछन् र यस सेन्टरमा, यस अब्जर्भेसन सेन्टरमा मात्र 20 बेड रहेको छ र 20 बेडदेखिको 380 जना कहाँ राख्ने भन्ने पहिला सोच्नुपर्छ। र हामीले बाहिरको मान्छेहरूलाई यहाँनिर राख्नु देख्छौँ भनेदेखिको आज हामीले बाहिर पनि हामीले जग्गा पाउँछौँ भन्ने हामीले पहिला बुझ्नुपर्छ। किनभनेदेखिको सम्पूर्ण होटेलहरूले पनि सहयोग गर्ने भइरहेको छ र जिटिए चेयरम्यानले जति सक्दो उहाँ मैदानमा गएर उहाँ खटिराख्नु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि यसरी सबैजना हामी राजनीतिकदेखिको माथि उठेर हामी काम गरौँ, सबै मिलेर काम गरौँ। अनि यो कोरोना सेन्टर होइन, यहाँनिर कतिपय हामीले न्युज मार्फत हेर्दैछौँ कि कोरोना सेन्टर, कोरोना सेन्टर भनिदिँदैछ। कोरोना सेन्टर चाहिँ चाइनामा छ, जो चाहिँ कोरोना चाहिँ एउटा भाइरसको नाम हो र सेन्टर भनिसकेपछि त्यहाँबाट उत्पन्न भएको हुन्छ र त्यो कोरोना सेन्टर चाहिँ चाइनामा छ। यो चाहिँ अब्जर्भेसन सेन्टर हो। यो अब्जर्भेसन सेन्टर, यसलाई अब्जर्भेसन सेन्टर भनिन्छन्। अनि यस अब्जर्भेसन सेन्टरमा मात्र 7 दिन राखिन्छन् अनि 7 दिनको बादमा उहाँहरूको रिपोर्ट अनुसार उहाँहरूलाई डिस्चार्ज गरिन्छन्। जस्तो कि हिजो मात्र नेगेटिभ पाएर 2 जना हाम्रा बजार निवासीहरू डिस्चार्ज हुनुभयो। उहाँहरूलाई हामी स्वागत जनाउँछौँ कि उहाँहरू राम्रोसँगले खुसीसँग घर जानुभयो। र समाज सङ्घ संस्थालाई पनि यही अपिल गर्छु, अफवाहमा नआइदिने। तपाईँहरू सबैजना यस कोरोना कोभिड-19 को महामारीलाई हामी सक्षम भएर हामी लड्नुपर्छ। किनभनेदेखिको विश्व नै यसमा सङ्क्रमित छ र इन्डियाभरि, भारतभरि पनि यसको सङ्क्रमित बढेर जाँदैछ। आज अमेरिका जस्तो देशमा 16 लाखभन्दा अधिक सङ्क्रमित भएर गइसके भने 95,000 मान्छेहरू मरिसकेका छन् भने इन्डियामा पनि त्यसरी नै बढेर जाँदैछन्। हामी यस दुःखको घडीमा राजनीतिक नगरेर समाज, सङ्घ संस्था सबै मिलेर, राजनीतिक दल सबै मिलेर हामी उच्च स्तरको कमिटीहरूसँग, जो आज सर्भेलेन्स कमिटीहरू बनिएर खटिरहनु भएको छ जिटिए, उहाँहरूसँग पनि सम्पर्क गरेर हामीले काम गरौँ भन्दै सम्पूर्ण समाज, सङ्घ संस्थालाई अफवाहमा नआइदिने अनि के कसो हो भन्ने पहिला बुझेर मात्रै कदम उठाइदिने भन्ने अपिल गर्दै म पोख्रेबुङ संयुक्त सङ्घको सभापतिको हैसियतले तपाईँहरूलाई दुई हात जोडी अफवाह बन्द गरिदिने आग्रह गर्दछु। धन्यवाद।